नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। झण्डै महिना दिनदेखि न्याय सम्पादन स्थल नभई प्रदर्शन स्थल मात्रै बनिरहेको सर्वोच्च अदालतमा अहिले हरेक दिन भ्रष्टाचार, बिचौलियागिरी, अनियमितताबारे पर्दाफासयुक्त भाषण, नाराबाजी सुनिने गरेका छन्। खुल्लम खुल्ला प्रधान न्यायाधीशमाथि भ्रष्टाचारी, दलाल, भ्रष्टहरूको नेतृत्व गरिरहेको टिप्पणी गरिन्छ। न्यायालयमा भ्रष्टाचार बढेको, वकिल न्यायाधीशहरू नै बिचौलियाको भूमिकामा देखिएको भन्दै सर्वोच्च अदालत आफैले यसअघि प्रतिवेदन सार्वजनिक गरिसकेको छ, जसको निशानामा यति बेला सर्वोच्चको नेतृत्वकर्ता प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा परेका छन्। न्यायालयको प्रमुख भएकाले ती सबैको जिम्मा लिनुपर्ने र स्वयं पनि देखिने गरी भ्रष्टाचार तथा सरकारमा भाग खोजेको भन्दै प्रधान न्यायाधीश विरुद्ध नेपाल बार तथा सर्वोच्च बार, सर्वोच्चका अन्य न्यायाधीशहरू आन्दोलनमा छन्। राणाको राजीनामा नआएसम्म आन्दोलन जारी राख्ने उनीहरूले बताएका छन्। तर नेपालमा भ्रष्टाचारले गाँजेको क्षेत्र न्याय क्षेत्र मात्रै होइन। राष्ट्रपतिको कार्यालयदेखि प्रधानमन्त्रीको कार्यालय, सबै मन्त्रालयहरू, माताहातका कार्यालयहरू, प्रदेश, स्थानीय पालिका, वार्डसम्मै भ्रष्टाचारका र ठूलठूला घोटालाका काण्डहरू वर्षेनी सार्वजनिक हुन्छन्। विद्यालय, विश्वविद्यालय, अस्पताल, संस्थानहरू, प्रतिष्ठानहरू, परियोजनाहरू, मठ मन्दिर कहाँ छैन भ्रष्टाचार। यहाँसम्म कि भ्रष्टाचार न्यूनीकरणका लागि बनाइएका निर्देशिका, आयोजना गरिने गोष्ठी, तालिमहरू पनि बिना भ्रष्टाचार सम्पन्न हुनै मुस्किल छ। अनि भ्रष्टाचार न्यूनीकरण, भ्रष्टाचारमा शून्य सहनशीलता, भ्रष्टाचारीलाई देखियो कि कारबाही गरिहाल्ने सुशासनका कुरा गर्ने सरकारी प्रतिबद्धता पनि भ्रष्टाचारले डुङडुङती गनाएको छ। सुशासनका कुरा गर्ने सरकारी मन्त्री, अधिकारीहरु नै अधिकांश भ्रष्टाचारका नायक जस्ता देखिएका छन्। केही राम्रा गुणी मान्छेहरू पनि नभएका होइनन्, तर आहालमा परेका उनीहरूले एक्लै फोहोर सफा गर्न सक्दैनन्। वर्तमान सरकारकै कुरा गर्ने हो भने पनि यो सरकार गठन भएको 4 महिना पुरा भइसक्यो, तर अहिलेसम्म मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरणसम्म सार्वजनिक गरेका छैनन्। यिनबाट अन्य पारदर्शिताको कुरा कसरी सोच्नु? असार 29 गते 5 दलको गठबन्धनको प्रतिनिधित्व गर्दै प्रधानमन्त्रीमा नियुक्त भएका शेरबहादुर देउवाले सोही दिनमा 4 जनालाई मन्त्री नियुक्त गरेका थिए। त्यसपछि उमेश श्रेष्ठलाई स्वास्थ्य राज्य मन्त्रीमा नियुक्त गरेका थिए, जो हाल प्रधानमन्त्री कार्यालयमा तानिएका छन्। सरकारमा आएको 88 दिनपछि मात्रै देउवाले मन्त्री परिषदलाई बल्ल तल्ल पूर्णता दिएका थिए। मन्त्री छान्नै ढिला गरेका देउवाले अहिलेसम्म न आफ्नो न आफ्ना मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार प्रधानमन्त्री देउवासहित गृहमन्त्री बालकृष्ण खाँड, सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषाल, अर्थमन्त्री जनार्दन शर्मा, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मी, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठले सम्पत्ति विवरण बुझाएको उल्लेख छ, तर त्यो सार्वजनिक अहिलेसम्म भएको छैन। सार्वजनिक गर्ने कुनै निर्णयसम्म नभएको अधिकारीहरू बताउँछन्। बाँकी मन्त्रीहरूको त सम्पत्ति विवरण नै प्राप्त नभएको प्रधानमन्त्रीको कार्यालयको वेबसाइटमा उल्लेख छ। सामान्यतया मन्त्री भएको 60 दिनभित्र सम्पत्ति विवरण प्रधानमन्त्री कार्यालयमा बुझाउनु पर्ने नैतिक तथा कानुनी दायित्व हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 र भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 मा सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यस्तो पद धारण गरेको मितिले 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निशा सहितको अध्यावधिक विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने उल्लेख छ। सरकारले 2075 असार 20 गते प्रकाशित गरेको राजपत्र अनुसार प्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीले आफ्नो सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाउनुपर्छ। यस्तो विवरण 2 महिनाभित्र राष्ट्रिय सतर्कता केन्द्रमा पठाउनुपर्छ। मन्त्री भएर आउँदा र जाँदा आफ्नो सम्पत्ति विवरण जनतालाई थाहा दिएर पारदर्शी बन्नु प्रधानमन्त्री तथा मन्त्रीहरूको व्यक्तिगत नैतिक दायित्व पनि हो। तर अहिलेको सरकारमा भएकाहरूले न त आफ्नो नैतिक दायित्व पूरा गरेका छन्, न त कानुनी व्यवस्थाको ख्याल गरेका छन्। सुशासनप्रति प्रतिबद्ध भएको गठबन्धनका नेताहरूले दावी गर्दै आएका छन्, तर सुशासनको लागि पूर्व शर्त मानिने पारदर्शिताप्रति देउवा र उनको सरकार गैर जिम्मेवार देखिएको छ। अघिल्लो केपी शर्मा ओली नेतृत्वको सरकारमा पनि भ्रष्टाचारको गन्ध देशभर पुग्यो, जसका कारण प्रधानमन्त्री नै अपारदर्शिता र कुशासनका संरक्षक भए भन्दै घनघोर विरोध गर्नेहरू अहिले सरकारमा छन्, जसले मुख देखाएर हिँड्न सक्ने आफूलाई बनाउन सकेका छैनन्। यतिका समयसम्म पनि सम्पत्ति विवरण किन आएन भन्ने विषयमा सोच्न पारदर्शिताका पक्षधरहरूलाई बिल्कुल समय छैन।
जसले सुशासन र पारदर्शिताका कुरा आफ्नो साझा प्राथमिकतामा पनि समेटेको बताउँछन्, तर अघिल्लो सरकार भन्दा पनि अपारदर्शी भन्दै अहिलेको सरकारले मन्त्रीहरूको सम्पत्ति विवरण तथा मन्त्री परिषदका निर्णयहरू लुकाउँदै आएको छ। संसारभरि सार्वजनिक निकायका पदाधिकारीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिने प्रचलन छ। भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिमा नेपाल पक्ष राष्ट्र भएकाले त्यसको मर्म अनुसार पनि प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक हुनुपर्ने हो। तर हाम्रा मन्त्रीहरूको आचरण ठिक विपरीतको छ। सरकारका प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण मात्र होइन, सरकार गठन भए यताका मन्त्री परिषदका विस्तृत निर्णय पनि सार्वजनिक गरिएका छैनन्। महत्त्वपूर्ण निर्णयहरू जानकारी नै नदिई आफ्नो निर्णय सार्वजनिक कार्यक्रम सञ्चार मन्त्री सिद्ध्याउँछन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइटमा गत असार मसान्तसम्मको मन्त्री परिषदका निर्णयहरू मात्रै राखिएका छन्, त्यस यताका निर्णय लिखित स्वरूपमा राखिएका छैनन्। यद्यपि अहिले हरेक साता सरकारका प्रवक्ता रहेका सञ्चार मन्त्रीले मन्त्री परिषदका निर्णयहरू पत्रकार सम्मेलन मार्फत सार्वजनिक त गर्छन्, तर मन्त्री परिषदको निर्णय गरेका हरेक विषय उनले पत्रकारलाई भन्दैनन्। छनौट गरेर निश्चित विषयका निर्णय मात्र सार्वजनिक गर्दै आएका छन्। अहिलेका मात्र होइन, अघिल्लो सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीका मन्त्रीहरूको सम्पत्ति विवरण पनि सार्वजनिक भएको थिएन। मन्त्री हुँदा सम्पत्ति विवरण सार्वजनिक गरेका तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीले भने पदमुक्त भएकै दिन आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका थिए, जसको देशभरबाट स्वागत र सम्मान गरिएको थियो। उनलाई कतिपयले वास्तविक राजनैतिक कर्मीको उपमा पनि दिएका थिए। तर ओलीकै सरकारमा लामो समय काम गरेका धेरै मन्त्रीले सम्पत्ति विवरण नै मन्त्री परिषदको कार्यालयमा बुझाएनन्। तत्कालीन ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, सहरी विकास मन्त्री प्रभु शाह, श्रम मन्त्री गौरीशंकर चौधरी, खानेपानी मन्त्री मणिचन्द्र थापाले सम्पत्ति विवरण बुझाएनन्। तत्कालीन संघीय मामिला मन्त्री गणेश सिंह ठकुन्ना, वन मन्त्री प्रेम बहादुर आले, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री जुली कुमारी महतो र खेलकुद मन्त्री दावा लामा तामाङ पनि सम्पत्ति विवरण नबुझाई पदमुक्त भए। उद्योग राज्य मन्त्री विमला विकले पनि सम्पत्ति विवरण नबुझाई विदा भइन्। कार्यकालको अन्तिम समयमा ओलीका 5 सदस्यीय मन्त्री परिषद रहेका 4 जना मन्त्रीहरू आफ्नो सम्पत्ति विवरण सार्वजनिक नगरी विदा भएका थिए। तत्कालीन स्वास्थ्य मन्त्री हृदय त्रिपाठी, उद्योग मन्त्री लेखराज भट्ट, पर्यटन मन्त्री भानुभक्त ढकाल, सञ्चार मन्त्री पार्वत गुरुङ र भूमि व्यवस्था मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फेले भने सम्पत्ति विवरण प्रधानमन्त्री कार्यालयमा बुझाए, तर सार्वजनिक गरिएन। अहिले आफूलाई अब्बल र उदार भनी परिभाषित गर्ने देउवा नेतृत्वको गठबन्धन सरकार ओली नेतृत्वकै सरकारले देखाएको बाटोमा हिँडेको छ। प्रधानमन्त्री तथा मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्नुको सट्टा लुकाउने प्रवृत्ति मौलाएको छ। 2074 को चुनावपछि गठन भएको मन्त्री परिषदका मन्त्रीहरूको भने सम्पत्ति विवरण सार्वजनिक भएको थियो, तर कतिपय मन्त्रीले विवरणमा उल्लेख गरेको सम्पत्तिबारे सार्वजनिक रूपमा आलोचना पनि भएको थियो। त्यसपछि सरकारले मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न बाध्य पारेन। सुशासनको कागजी कुरा गर्ने तर सार्वजनिक पदमा बस्दा पारदर्शी नहुने, नैतिकता बिर्सिदिने हो भने त्यसले प्रत्यक्ष रूपमा शासन व्यवस्थालाई नै असर गर्छ। बुझकीहरूले नै बुझपुचाइदिएपछि कसको के पो लाग्छ र? यिनलाई न नैतिकताले छुन्छ न इमान्दारिताले छुन्छ। फेरि यिनलाई आफू अनुकूल कानुन बनाउन, संशोधन गर्न, तोडमोड गर्न कसैले रोक्न सक्ने छैन। भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि पूर्व शर्त मानिने पारदर्शिता कायम गर्न राख्न देउवा सरकारले नसकेको कि नचाहेको? मन्त्रीका सम्पत्ति विवरण सार्वजनिक नहुनुको कारण के हो? आफ्ना धारणा कमेन्ट मार्फत व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।